ल मैले नास्तामा चाहिँ थोरै केही कुराहरू बनाएको छु, आफूले जानेको जति हैन, आफ्नो लागि चाहिँ टक्क गर्न सकिन्छ थोरै भए पनि। हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो काम छैन, यत्तिकै बसिरहेको छु। दिउँसोको टाइम हो, एकदमै गर्मी बढिसक्यो हैन। अनि अहिले चाहिँ 1 बजेको छ, पुरै घाम लागेको छ। अनि अब अहिले चाहिँ मलाई पुरा भोक लागिसक्यो हैन। अनि एक्लै छु, अब केही कोठामै केही बनाएर खाऊँ न त भन्ने विचार भयो हैन। म चाहिँ अब नास्ता आफै केही कुरा बनाएर खाँदैछु। अब कुन तरिकाले बनाउँछु हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यो बनाउने आइटमहरू चाहिँ यस्तो छन्, देख्न सक्नुहुन्छ। भयो। यस्तो भइसक्यो। यसको चाहिँ म एकदम अर्ग्यानिक चटनी बनाउँदैछु हैन। के के बन्छ, कसरी बन्छ हेरौँ पुरा। फाइनली यस्तो बनिसकेको छ। टक्क टमाटर, बासमती हैन, प्याजहरू मिक्स गरेर बनाएको अचार। ल मैले नास्तामा चाहिँ थोरै केही कुराहरू बनाएको छु, आफूले जानेको जति हैन, आफ्नो लागि चाहिँ टक्क गर्न सकिन्छ थोरै भए पनि। अनि यी देख्न सक्नुहुन्छ, टक्क लाएर दुईवटा रोटीसँगै अचार अनि थोरै एक पिस भए पनि मासु छ हैन। अनि अब के गर्नु त, अब काम छैन, यस्तै थोरै गर्दै खाने हैन। छन त अरू आइटम पनि छ, तर मलाई चाहिँ यस्तै खाना आनन्द लाग्छ नि हैन, त्यही भएर म चाहिँ यही खाँदैछु।
टक्क आफूले बनाएर चाहिँ खान सक्नुपर्छ होइन। यो चाहिँ मैले देखाएको होइन, एउटा आफूले गरेको काम के कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि लाइक गर्नु। ल गाइस यस्तै हो होइन, टक्क लगाएर अब यस्तै हो खाने चाहिँ। अनि आफूले चाहिँ अलिअलि यही बनाएर अनि रोटीसोटी यही खाइन्छ होइन। अनि मलाई चाहिँ बजारको भन्दा पनि टक्क यस्तै आफूले बनाएर खान चाहिँ ठिक हुन्छ होइन, स्वास्थ्यको लागि पनि एकदमै राम्रो। अनि बसेको बेला टाइम पनि बित्ने होइन, आफूले गरेपछि राम्रो नि त, त्यही हो। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यस्तै छ मेरो खानाइ चाहिँ होइन। चटनी चाहिँ एकदम डोज दिनुभएछ क्या। बाहिर चाहिँ एकदमै हावा चलेको छ, हाम्रो चाहिँ गर्मी त छ अझै, तर हावाले गर्दा त्यति गर्मीको महसुस छैन होइन। काम गर्दा चाहिँ त्यस गर्मी नै हुन्छ। अनि चाहिँ एकदम आराम चिल पारामा छु म चाहिँ। के कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मैले चाहिँ युट्युबको सर्चमा आएन भन्ने कुरो आयो धेरैलाई होइन। मेरो युट्युब च्यानलको नाम चाहिँ पहिला मेरो सुमन भ्लग अनि पछाडि नेपालको झन्डा थियो क्या, अनि त्यही भएर पनि आएन कि जस्तो मानेर मलाई सुमन वाइटी मात्रै राखेको छु। अनि सब्सक्राइब गरिदिनु होला देख्नुभयो भने, र कमेन्ट गर्नु नबिर्सिनु होला।